Cinema Times, the Cinema Times.
Press विज्ञप्ति 2082-08-23 गते। राष्ट्रिय सभामा अघिल्लो सरकारले पेश गरेको चलचित्र विधेयकमा 53 दफा थिए र ती दफामा राष्ट्रिय सभाका माननीय सांसदज्यूहरूले बुँदागत रूपमा 189वटा संशोधन हाल्नुभएको थियो। हामी चलचित्रकर्मीहरूसँग सिधै सरोकार राख्ने विविध विषय नसमेटिएको हुँदा हामी सबै चलचित्रकर्मी मिलेर एउटा समिति निर्माण गरी असहमत भएका विषयमा गहिरो छलफल गरी कुल 53 दफामा एक दफा थप गरी 96 बुँदामा सुझाव पेश गरेका छौँ। विभागीय मन्त्रालय मन्त्रीज्यू, राष्ट्रिय सभाको विधायन समितिका सभापतिज्यूसँगको गहिरो छलफलमा मन्त्रीज्यू तथा विधायन समितिका सभापति तथा सदस्यहरू हामीले पेश गरेका सुझावहरूमा सकारात्मक रहेको जानकारी गराउँदछौँ। चलचित्र क्षेत्रको दीर्घकालीन उन्नयनका लागि पेश गरिएका सुझाव मनन गर्दै हाम्रा मागमा सम्बन्धित सबै सकारात्मक रही संशोधन प्रक्रियामा जाने कुरामा हामी विश्वस्त छौँ। र यो चलचित्र विधेयक सुझाव समिति भनेर हाम्रो चलचित्रकर्मीहरूको सङ्घ संस्थाहरूले एउटा फर्म गर्नुभएको थियो। त्यसमा चाहिँ संयोजकको रूपमा म आफै थिएँ, खगेन्द्र लामिछाने, अनि सदस्यहरूमा नवीन सुब्बा दाजु, दिपेन्द्र गौचन दाई, राजकुमार पोखरेल दाई, जनकदीप पराजुलीजी, मनोज पण्डितजी, समीर बलामीजी र शान्ता नेपालीजी हुनुहुन्थ्यो। त्यस्तै अब चलचित्र विधेयक सुझाव समिति सल्लाहकार समितिमा हुनुहुन्थ्यो चलचित्र क्षेत्रसँग सम्बन्धित सबै सङ्घ संस्थाका अध्यक्षज्यूहरू निर शाह, नकिमुद्दिन, दयाराम दाहाल, कृष्ण मल्ल, अशोक शर्मा, प्रदीप उदय, भास्कर ढुङ्गाना, राजकुमार राई, अमृत सुनुवार, सुवर्ण थापा, दिपेन्द्र के खनाल, रामकृष्ण पोखरेल, दीपकराज गिरी, ऋषि लामिछाने, निश्चल बस्नेत र रौनक विक्रम कँडेल हुनुहुन्थ्यो। अब हामीले चाहिँ के गऱ्यौँ भने खास यो चाहिँ 2-3 वर्ष अगाडिदेखिकै प्रक्रिया हो। अनि त्यति बेला पनि चलचित्रका विभिन्न सङ्घ संस्थाहरूले बसेर त्यसमा 3 महले नै बनाएर चाहिँ हामीले चाहिँ पेश गरेको थियौँ सम्मानित बोर्डलाई, चलचित्र विकास बोर्डलाई, बोर्ड थ्रु मन्त्रालयसम्म गयो। अनि तर चाहिँ पछि विधेयक आउँदाखेरि चाहिँ खास त्यो समेटिएको त्यति धेरै हाम्रा सरोकारका विषयहरू समेटिएको नदेखिएपछि अलिकति छटपटी पनि भयो हामी फिल्मकर्मीलाई। अनि फेरि हामी सङ्गठित भएर के गर्ने त भन्दा अब एकचोटि फेरि ट्राई गरौँ, फेरि एकचोटि हामीले पहल गरौँ, आफ्नो तर्फबाट सकारात्मक हिसाबले पहल गरौँ भनेर हामी सबैजना सँगै बसेर सबै आफ्नो अग्रज दाजुहरूले विभिन्न सङ्घ संस्था बसेर चाहिँ यो समिति बनाएरै सुझाव पेश गरेको अहिले चाहिँ। अब यो विधेयकमा चाहिँ हामीले तपाईँको 53 बुँदामा एक बुँदा थप गरी बुँदागत रूपमा हामीले संशोधनको लागि प्रस्ताव चाहिँ पेश गरेका छौँ। अब सम्बन्धित निकायबाट चाहिँ हाम्रो कुरा एकदम सुनिएला, यो चलचित्र क्षेत्रको विकासको लागि चाहिँ सरकारले पनि अलिकति अलि भविष्यमुखी हिसाबले सोच्ला भन्ने हामीलाई चाहिँ विश्वास छ एकदम।
त्यो टोटल बुँदा कति र सुझाव पेश गरेको बुँदा कति?
त्यसकारण हजुर यस्तो छ, यसमा चाहिँ टोटल बुँदा पहिला 53 दफा थिए होइन, अनि हामीले चाहिँ एक दफा चाहिँ थप गऱ्यौँ। उहाँहरूसँगको सल्लाहमा चाहिँ तपाईँहरूले दफा पनि थप्न सक्नुहुन्छ भन्ने कुरा भएको थियो। त्यसपछि हामीले चाहिँ त्यो 54 दफामा टोटल 96 बुँदामा चाहिँ संशोधन प्रस्ताव गरेका छौँ, भनेको सुझाव पेश गरेका छौँ। त्यो हजुर 96 बुँदामा सुझाव पेश गरेका छौँ त्यो संशोधनको लागि।
54 बुँदामा 96। ए
अब पक्कै पनि ती सुझावहरू सबै हामी एकदम चलचित्रकर्मीहरू घनीभूत छलफल गरेर चाहिँ हामीले सुझाव बनाएको हो र त्यो चिजलाई चाहिँ सम्बन्धित निकायले, सम्मानित संसदले होइन, राष्ट्रिय सभाले चाहिँ त्यसलाई मनन गरी चाहिँ हामी चलचित्र क्षेत्रका मान्छेहरूको सरोकारको विषयलाई चाहिँ एउटा दीर्घकालीन रूपमा चाहिँ त्यसलाई समाधान गर्नुहोला उहाँहरूले भन्ने विश्वास छ हामीलाई। र हामी अझै थप छलफल गर्नु पऱ्यो भने त्यसमा हामी चाहिँ तयार छौँ सधैँ। यो किनभने हाम्रो मात्र कुरा भएन, अब पछि आउने भविष्यको पुस्ताको लागि पनि हो यो, किनभने यो 56 वर्षमा बल्ल नयाँ विधेयक आउँदैछ चलचित्रसँग सम्बन्धित होइन। त्यसले गर्दाखेरि अब फेरि 56 वर्ष नबन्ला नि त भन्ने हुन्छ नि त एउटा, तर 56 वर्षसम्म त काम गर्ने विधेयक त चाहियो। त्यसकारण चाहिँ हामीले चाहिँ पछि आउने पुस्तालाई पनि ध्यान दिएर, प्रविधिका कुराहरूमा ध्यान दिएर त्यसमा चाहिँ हामीले संशोधनका सुझावहरू पेश गरेका छौँ। त्यो पक्कै पनि सुनवाई हुन्छ भन्ने विश्वास छ।
अस्ति मन्त्रीजीले त थोरै तपाईँको जति पनि पहिला पेश भएकोमा संशोधन र परिमार्जनसहित हामीले माग गरेका छौँ भनेर कुरा त गर्नुभएको थियो।
हजुर
तर पनि उहाँले एउटा के कुरामा चाहिँ थोरै असहमति घुमाउरो पाराले गर्नुभएको थियो भने जुन एउटा तालुकदार निकायबाट मन्त्रालयबाट अर्कोमा सार्नेमा चाहिँ उहाँ अलि त्यति मनोवैज्ञानिक रूपमा रेडी हुनुभएको थिएन हामीले सुन्दाखेरिमा हो, होइन?
हजुर हजुर
अनि अर्को कुरा अहिले पनि त्यहाँको ब्युरोक्रेसीको बुझाइ के छ भने बोर्ड, चलचित्र विकास बोर्डको स्वायत्तता भनेको त्यो खारेजै गर्ने हो अथवा के भन्ने कुरामा बुझाइ छ त्यो लगभग घुमाउरो पाराले डिप्लोमेटिकल्ली।
हजुर हजुर।
त्यो कुरामा पनि कता कता उनीहरूको त्यो आवाज अर्कै, टोन अर्कै सुनिन्छ। तपाईँले यी जे जे बुझाउनु भएको छ उहाँहरूको प्रतिक्रिया के छ यो सर्टेन मुद्दाहरूको?
यस्तो छ, उहाँहरूको प्रतिक्रिया त बोर्डको स्वायत्तताको कुरा आजदेखि होइन, धेरै पहिलादेखि उठिरहेछ।
हजुर।
यो सबैलाई जानकारी भएको कुरा हो। जस्तै कर्मचारी वर्गमा पनि जानकारीमा छ त्यो कुरा, सम्बन्धित अब विभिन्न राजनीतिक पार्टीहरूका जो मन्त्री हुनुभयो पहिला उहाँहरूलाई पनि जानकारी छ। त्यो चाहिँ बोर्ड स्वायत्त नभएको हुनाले कतिपय चलचित्रकर्मीका सरकारका विषयहरूलाई एकदम डाइरेक्ट काम गर्न गाह्रो होइन, धेरै चिज त्यो धेरै ठाउँमा गएर त्यसलाई समाधान गर्नुपर्ने भएको हुनाले धेरै लामो प्रोसेस भएको हुनाले हामी चलचित्रकर्मीहरूको माग चाहिँ हामी पनि कस्तो भने हामी पनि यही देशको नागरिक हो नि, यो देशको उन्नति नै चाहन्छ नि त सबैले। त्यो बोर्ड चाहिँ स्वायत्त ल्याएर स्वायत्त बनाएर चाहिँ त्यसमा चाहिँ एकदमै अर्कै तरिकाले काम गर्न खोज्ने, देशको नियम कानुन होइन संविधानले दिएको अधिकारमै बसेर हामीले काम गर्ने हो नि त त्यहाँ जो जानुहुन्छ होइन। त्यसकारण चाहिँ त्यसमा धेरै यो दिन मिल्दैन अथवा दिन हुन्न भन्ने कुरा कतिको तर्कसङ्गत छ त्यो पनि बसेर छलफल गर्न सकिन्छ। अर्को कुरा चाहिँ विभिन्न सरकारी निकायहरू स्वायत्त छन् अहिले, यद्यपि अहिले पनि होइन, तिनले पनि राम्रैसँग काम गरिरहेछन् भने भोलि चलचित्रकर्मीहरूको एउटा संस्था छ, सर्वोच्च संस्था चलचित्र विकास बोर्ड, त्यो स्वायत्त हुँदा पनि त चलचित्र क्षेत्रमा अझ त्यसले राम्रो बनाउला भन्ने विश्वास त उहाँहरूले पनि गर्नुहुन्छ जस्तो लाग्छ अहिले यो अलि बदलिँदो परिस्थितिमा होइन। त्यसले गर्दा हाम्रो धेरै पहिलादेखि हामीभन्दा अग्रजहरूकोदेखिको माग हो कि यो होइन। त्यसका हामीले पनि यही माग राख्ने, हामीभन्दा पछि आएको पुस्ताले पनि त्यही मागमा अड्किएर बस्ने भन्दा यो सधैँको रस्साकसी त यो राम्रो पनि देख्दैन। त्यसकारण विश्वासको वातावरण हुनुपर्छ सबभन्दा पहिला, किनभने उहाँहरूले पनि त्यहाँ पठाउने मान्छेहरू अलिकति क्यापेबल मान्छेहरू पठाउने, अनि त्यस पछाडि अलिकति सल्लाह सुझावहरू पनि दिने होइन। त्यसलाई चाहिँ एउटा अटोनोमस भएर चल्न दियो भने त त्यो झन् अझ त्यसले चाहिँ राम्रो गर्दै जान्छ भन्ने विश्वासले नै हामीले यो अवधारणा चाहिँ हाम्रो अग्रजहरूले ल्याउनु भएको र हामी पनि त्यो कुरामा चाहिँ अडिग छौँ।
अब यो संस्कृति मन्त्रालयमा सञ्चार मन्त्रालयबाट उता सार्ने भन्ने तपाईँहरूको माग छ नि, यसमा चाहिँ अब स्वयं त्यही मन्त्रालयमा त्यही मन्त्रीसँग गएर माग्दाखेरि चाहिँ कतिको पाइएला?
यो बडो गहन प्रश्न छ। एकचोटि अहिलेभन्दा अलिकति अगाडिको सञ्चार मन्त्रीज्यू पृथ्वी सुब्बा गुरुङ हुनुहुन्थ्यो, उहाँसँग पनि हामी मिटिङमा जाँदाखेरि किन मन्त्रालय सार्ने भन्ने कुराको तर्क गर्नुभएको थियो उहाँले। अनि हामी चलचित्रकर्मीहरू बिचमा पनि त्यो विषयमा घनीभूत छलफल भयो, आफ्ना तर्कहरू बलिया छन्। जस्तै विभिन्न देशको प्र्याक्टिस हेर्दा कतिपय देशमा यो सञ्चार मन्त्रालय अन्तर्गत नै छ चलचित्र उद्योग होइन, कतिपय देशहरूमा चाहिँ फेरि संस्कृति मन्त्रालयमा सम्बन्धित छ। त्यसकारण चाहिँ चलचित्र संस्कृति पनि हो, चलचित्र संस्कृति हो, यसले संस्कृतिका कुराहरूलाई एक्सप्लोर गर्छ भन्ने मान्यता राख्नेहरू त्यसमा छ। तर हामीले चाहिँ अहिले के भने यो विधेयकमा त्यो मूल मुद्दा भन्दा पनि के चिज हो त मूल मुद्दा भन्ने कुरा भयो क्या। अनि त्यसले गर्दा हामी फेरि चलचित्रकर्मीहरू बसेर नै यो मुद्दालाई अहिले चाहिँ नचलाउँ होइन, र अरू जुन हामीले सुझावहरू पेस गरेका छौँ त्यसमा फोकस हौँ। अब पछि चाहिँ फेरि हामी एकदम खुला रूपमा त्यसलाई छलफल गर्दै लगेर एउटा कन्भिन्स हामीले गर्न सक्यौँ भने उहाँहरू मान्नु होला, उहाँहरूले कन्भिन्स गर्न सक्नुभयो भने हामी मानौँला, त्यसलाई चाहिँ त्यसरी लैजाउँ, अगाडि बढाउँ। अहिले चाहिँ त्यो चिजलाई नछोडौँ, जुन मन्त्रालयमा छ अहिले चलचित्र विकास बोर्ड सम्बन्धित मन्त्रालयमै रहेर यसलाई चाहिँ अगाडि बढाउँ भन्ने हामी बिचमा पनि समझदारी भयो, त्यसकारण चाहिँ त्यही अनुसार गयौँ हामी।
अब अहिले जस्तो प्रतिनिधि सभा छैन होइन, राष्ट्रिय सभाको कति महत्त्व छ होइन, त्यहाँबाट जानुपर्ने त्यहाँ हो नै।
हजुर,
तर प्रतिनिधि सभा नभएका बेला चाहिँ तपाईँहरू अलि बढी सक्रिय भएको जस्तो देखिरहेको छ होइन, यो कति सान्दर्भिक होला यो समय?
यस्तो भयो, प्रतिनिधि सभा हुँदैखेरि यो चाहिँ राष्ट्रिय सभाबाट आयो विधेयक चाहिँ राष्ट्रिय सभामा पेस भयो। अनि राष्ट्रिय सभामा कहिलेकाहीँ राष्ट्रिय सभाबाट पेस पनि हुन्छ, त्यहाँ उत्पन्न भएको विधेयक हुन्छ, यो चाहिँ त्यसरी प्रक्रिया भयो। र बिचको राजनीतिक परिस्थितिले गर्दाखेरि प्रतिनिधि सभा विघटन हुन पुग्यो होइन। अब तर यसको प्रक्रिया त रोकिँदैन, राष्ट्रिय सभा त यद्यपि छ, त्यसकारण यसको प्रक्रिया नरोकिने भएको हुनाले हामीले हाम्रो सरकारका विषय चाहिँ उठाएनौँ भने ती फेरि त्यत्तिकै ओझेलमा पर्छन् भनेर हामी चाहिँ त्यसरी लागेका हो। तर आजको दिनमा प्रतिनिधि सभा यद्यपि भएको अवस्थामा पनि हामी त्यहाँ पनि कुरा उठ्दाखेरि हामी त्यहाँ पनि जान्थ्यौँ, यो कुरा त उठ्ने नै थियो जसरी पनि।
अब यो जस्तो सिनेमा, साहित्य, त्यसपछि सङ्गीत भन्ने बित्तिकै राज्यले कति महत्त्व दिँदो रहेछ, जस्तै यो डायलगहरू गर्दाखेरि के पाउनुभयो, त्यसले पनि कति चाँडो यो माग सुनवाई हुन्छ भन्नेमा त पक्कै पनि अर्थ राख्छ।
अब यो चाहिँ हो पक्कै पनि। अब यो कस्तो छ भने हेर्नुहोस्, चलचित्र भनेको यति बलियो विधा हो, आफ्नो संस्कृति, भाषा होइन, आफ्नो रहनसहन अथवा देशकै कुरालाई एक्सप्लोर गर्ने इन्टरनेसनल्ली धेरै बलियो माध्यम हो। र कतिपय देशका कोरियाको इक्जाम्पल दिन सकिन्छ, पछिल्लो समयमा त्यहाँको चलचित्र उद्योग कसरी माथि उठायो, त्यो चाहिँ गभर्मेन्टको सपोर्टले हो कि। जस्तै इक्जाम्पल म भन्छु तपाईँहरूलाई, जस्तै चलचित्र क्षेत्रबाट नेपाली सिनेमाबाट लास्ट इयर लगभग लगभग 3 अरबको हाराहारीमा कलेक्सन भएछ, करिब करिब पुग नपुग, त्यो अङ्क तलमाथि होला थोरै होइन। 3 अरबको बिजनेस हुँदाखेरि
3 अर्ब 72 करोड।
जे होस्, अब त्यो पैसाबाट गभर्मेन्टलाई ट्याक्स कति जान्छ? 13% भ्याट, स्थानीय मनोरञ्जन कर भनेर 5% त 18% त सिधै जान्छ। त्योभन्दा बाहेक कति टेक्निसियनहरू, आर्टिस्टहरू, अरू काम गर्ने मान्छेहरू रेन्टल गर्नुपर्छ इक्विपमेन्ट होइन, त्यहाँ हामीले हायर गर्दा पनि त्यो गभर्मेन्टको सिस्टम हुन्छ कि ट्याक्सको सिस्टम हुन्छ, त्यो सिस्टममै बसेर गर्नुपर्ने हुन्छ। त्यसकारण करोडौँ रुपियाँ ट्याक्स चाहिँ उठेको हुन्छ कि चलचित्र क्षेत्रबाट होइन। तर चलचित्र क्षेत्रको लागि गभर्मेन्टले गर्ने इन्भेस्टमेन्ट कति छ त होइन? तपाईँको कुनै सेक्टरबाट 5 अरब रुपियाँ चाहिँ त्यहाँबाट ट्याक्स उठिरहेछ, तर त्यो क्षेत्रलाई जम्मा 5 करोड रुपियाँ मात्रै दिन्छ भने त त्यो कतिको लजिकल छ भन्ने कुरा राज्यले चाहिँ सुन्नुपर्ने कुरा। अर्को कुरा रिसेन्टको कुरा एउटा इक्जाम्पल दिन्छु। लास्ट इयर क्रिकेटमा क्यानमा कति थियो बजेट होइन? त्यो बजेट बढी गर्नाले अथवा के अरे रङ्गशाला बन्यो नयाँ, त्यहाँ अहिले कस्तो मजाले एनपिएल भइरहेछ होइन, त्यो यति मजाले एक्सप्लोर भइरहेछ क्रिकेटको एउटा क्रिकेट भन्ने एउटा खेल नेपालमा गभर्मेन्टको सपोर्ट बिना त सम्भव थिएन नि। गभर्मेन्टले सपोर्ट गरेको हुनाले त्यो दिन प्रतिदिन यसरी एग्रेसिभली चाहिँ नि माथि जाँदैछ कि त्यो चिज सरकारको सपोर्ट भयो भने भोलि फुटबल पनि हुन्छ, अरू गेमहरू पनि हुनसक्छ, सिनेमा पनि हुन्छ, नाटक पनि हुन्छ, साहित्य पनि हुन्छ, सबै चिज हुन्छ होइन। त्यसकारण चाहिँ यो चिजमा गभर्मेन्टले हामीले चाहिँ उठाउन सक्ने क्षेत्रहरू के छन् त, ताकि गभर्मेन्टलाई पनि इन्कमको सोर्स त्यहाँबाट होस् होइन, र त्यो क्षेत्र चाहिँ अझ ठुलो अझ बृहत हुँदै गयो भने त्यहाँबाट इन्कमको सोर्स पनि राम्रोसँग बढ्दै जान्छ भनेर सरकारले चाहिँ ध्यान दिनुपर्ने कुरा हो। र हामीले औपचारिक रूपमा अनौपचारिक रूपमा विभिन्न सरकारी कर्मचारीहरूसँगका भेटघाटमा, राजनीतिज्ञहरूसँगका भेटघाटमा चाहिँ हामीले उहाँहरूलाई बुझाउने कोसिस गर्छौँ, भन्ने कोसिस गर्छौँ होइन। उहाँहरूले सुन्नु पनि हुन्छ, मनन पनि गर्नुभयो होला, तर कतिपय अवस्थाहरू हाम्रा कानुनी बाध्यताहरू हुन्छन्, त्यो कानुनी गाँठाहरूलाई त फुकाउँदै फुकाउँदै त्यसलाई खुला रूपमा, यो त जति कन्ट्री त जति लिबरल भयो त्यति उन्नति हुँदै जाने हो नि त। हामीले फेरि गाँठो बाँधेर मेरोमा मात्रै राख्छु भनेर यसरी अठ्याएर राख्यो भने चाहिँ त्यो एक्सप्लोर हुन पाउँदैन। त्यसकारण यो चाहिँ हामी सबै नेपालीले, चलचित्रकर्मीले, अनि त्यस पछाडि राजनीतिज्ञले होइन, प्रशासनिक काम गर्ने कर्मचारीहरूले सबैले बुझ्नुपर्ने कुरा हो भन्ने लाग्छ मलाई।
भनेपछि सिनेमाका लागि सरकार लिबरल जति हुनुपर्ने हो त्यति छैन भन्ने बुझ्नुभयो।
त्यस्तै त्यही भएर त यो विधेयक आउँदाखेरि हाम्रा सरोकारका विषयहरू लगभग यो 90 भन्दा माथि पुगे नि त। त्यो कुरा भएरै त्यो भयो, नत्र भने मैले त्यहाँ सम्मानित विधेयन समितिमा पनि मैले भनेको थिएँ कि त्यहाँ छलफलको क्रममा म त एउटा लेख्ने मान्छे, कलाकार मान्छे, म चाहिँ फिल्म खेल्न लेख्न छोडेर तपाईँहरूसित छलफलमा आउनुपर्ने दिन आयो, त्यो चाहिँ राम्रो होइन नि, त्यो प्रत्युत्पादक हो नि मेरो लागि त। म यो कानुन बनाउने भनेर त निश्चित मान्छेहरू तोकिनु भएको हुन्छ, कर्मचारीहरू हुनुहुन्छ, राजनीतिज्ञहरू हुनुहुन्छ, सांसदज्यूहरू हुनुहुन्छ होइन, उहाँहरूको भूमिका हो। हामीलाई केही चिज यस्तो तपाईँहरूको क्षेत्रमा के हो यो भनेर नबुझ्नु भएको दिन फ्याट्ट सोध्नु भयो भने राम्रो हुन्छ। तर हामी आफ्नो काम आज 10 दिन भयो, बिहान 7 बजेदेखि हामी अनवरत रूपमा म लगायत सबै साथीहरू, सिनेमाको धेरै साथीहरू एक्टिभली यसमा लागेर यो चाहिँ हामीले आजको टुङ्ग्यायौँ होइन। यो 10 दिन त मैले स्क्रिप्ट लेख्न सक्थेँ नि सायद होइन, एउटा केही चिज बन्थ्यो होला, जन्मिन्थ्यो होला, तर त्यसको सट्टा मैले चाहिँ राज्यले गर्ने, राज्यले समन्वय गरिदिनु पर्ने कुरामा चाहिँ हामी आफै भिड्नुपर्ने समय आएकोले त्यो अलिकति हामी सिनेमाकर्मीको लागि अलि त्यो त्यति राम्रो देखिएन देख्दाखेरि।
अब जस्तो एउटा ब्युरोक्रेसीका उच्च तहका मान्छेले के भन्नुहुन्छ इन्फर्मल रूपमा भनेदेखि, जस्तो कोरोनाको यो जुनमा जति पनि सहयोग गयो नि कोरोना कालखण्डमा, हामीले सिनेमा साहित्यलाई किन सहयोग गर्ने, किनभने जस्तो एउटा 50 लाख रुपियाँ लिने एक्टरले इन्कम ट्याक्स कति तिर्छ वार्षिक, त्यो तिरेको छैन धेरै, भनेपछि हामीले किन सहयोग गर्ने भन्ने टाइपको इन्फर्मल कुराहरू हुन्थ्यो कि त्यसमा पनि केही सोच्ने बेला आएको हो।
हजुर हजुर। यस्तो त्यो कस्तो हुन्छ भने राज्यले नै जस्तै विभिन्न सिनेमाको पनि विभिन्न सेक्टरहरूमा समस्या छन्, नभएका होइनन् होइन, तर राज्य त्यति बेला आउनु पर्यो समन्वय गर्न, लिन पर्ने पनि लिनु पर्यो र त्यो क्षेत्रको विकासको लागि दिनुपर्ने पनि दिनु पर्यो कि त्यो हो। अब यो पैसा यति लियो उति लियो भन्ने कुरामा त त्यो प्रोड्युसर एक्टरहरूको म्युचुअल अन्डरस्ट्यान्डिङको कुरा हो। अब त्यो न्युजमा जे आए पनि त्यो फेरि इन्टरनल अर्कै चिज पनि हुनसक्छ होइन, विभिन्न अब सेयरमा बसेको हुन्छ, त्यसको भ्यालु त्यति होला, फिल्म चल्दा पैसा नआउला नपाउला होइन, यावत कुराहरू हुन्छन् होइन। त्यो चाहिँ त्यो पर्सनल कुरा हो मान्छेको, त्यसमा म जान पनि चाहिनँ। तर कस्तो भने भोलि बिहान राज्यको निकायले चाह्यो भने त्यो चिजलाई ट्र्याक गरेर बकाइदा ट्याक्स सिस्टममा ल्याएर, तर राज्यले त्यो सिस्टममा ल्याइसकेपछि फेरि आफ्नो दायित्व पनि पुरा गर्नुपर्छ होइन। त्यो चाहिँ गर्ने अवसर त राज्यलाई पनि छ, कलाकारलाई पनि छ होइन।
जस्तै 96वटा बुँदा चाहिँ सुझाव पेस गर्नुभएको छ होइन। अब त्योमा चाहिँ सुझाव भनेपछि सबै त्यही अनुसारको उनीहरूले लेला नलेला होइन, केही ऊ पनि होला। अब त्यसमा तपाईँहरूले जुन कतिवटा संस्था हुनुहुन्छ अहिले हजुरले बुझाएकोमा साइन भएको कति छ?
लगभग 9वटा।
9वटा संस्था होइन। तपाईँहरूको अब जस्तै 96 बुँदामध्येमा पहिलोमा तपाईँको त्यो परिभाषाको कुरा होला, अनि त्यसमध्ये फेरि अब स्वायत्तताको कुरा होला, अनि तपाईँको के कुरालाई चलचित्र भन्ने कुराहरू, अनि यो बोर्डको कुराहरू, पुनर्गठनको कुराहरू के के होला, अनि सेन्सर बोर्डको इस्युहरू होला, होल त्यो होला। अब त्यसमा तपाईँहरूको इनकेस सरकारले मूलभूत बुँदाहरूमा चाहिँ उनीहरू अहिले I mean soft देखे पनि लास्ट आवरमा चाहिँ मान्न सक्दैनौँ भनेर भन्यो भने तपाईँहरूको बटम लाइन के हुन्छ र आगामी कदम के हुन्छ?
यस्तो अब हामीले उहाँहरूसँगको छलफलमा चाहिँ तपाईँहरूले सुझाव सङ्कलन गरेर ल्याउनुहोस्, हामी त्यसमा पोजिटिभ हुन्छौँ, हामी पोजिटिभ सकारात्मक पहल गर्छौँ, हामीले पनि पहल गर्ने हो भन्नुभएको छ, त्योप्रति हामी विश्वस्त पनि छौँ। भोलि बिहान नआउला ठिक छ, तर कस्तो भने के अरे हामीले चाहिँ हामीलाई लागेका सबै कुरा हामीले त लेखेर पठाएको छ नि, तर त्यसमा चाहिँ उहाँहरूलाई यो चिज त यस्तो गर्ने कि भनेर उहाँहरूले सल्लाह गर्नुभयो भने हामी फेरि त्यसमा छलफलमा बस्न सक्छौँ होइन। तर अब कुरै सुन्नु भएन भने त फेरि त्यस्तो त म कल्पना गर्दिनँ, सुन्नुहुन्न भन्ने कुरा कल्पना गर्दिनँ म अहिले।
हजुर, यस्तो खगेन सर, तपाईँहरूको बटम लाइन चाहिँ के हो?
बटम लाइन त हाम्रो त यस्तो छ, हामीले सुझाव पेस गऱ्यौँ होइन, त्यो सुझावमा हामी छलफल गरेर यसलाई अप्टिमम हामी चाहिँ एकदमै त्यसलाई समावेश गर्ने हामी आफ्नो तर्फबाट पुरै सकारात्मक प्रयास गर्छौँ भनेर उहाँहरूले ओट दिनुभएको छ, मन्त्रीज्यूले पनि अनि विधान समितिको सभापतिज्यू अनि अन्य सदस्यज्यूहरूले पनि। अब त्यो त विश्वास त गर्नु पऱ्यो नि पहिला, अब भएन भन्ने त पछि आउँछ, भएन भने के गर्ने भन्ने त त्यसपछि आउँछ होइन। तर आजको दिनसम्म हामी त्यो स्टेजमा पुगिसकेका छैनौँ कि हुँदैन भन्ने हामीलाई विश्वासै छैन, हुन्छ, किनभने गरेपछि नै हुने हो नि त। त्यसकारण हामीलाई उहाँहरूप्रति विश्वास छ, हाम्रा सरकारका विषय उहाँहरूले पक्कै पनि समेट्नुहुन्छ, हामीलाई पुरा विश्वास छ। तर त्यो विश्वास भाँचिएको दिनमा के गर्ने भनेर त फेरि छलफल गरौँला।
यो भयो होइन। अब यसमा चाहिँ त्यही त, यो हजुरले बुझाएको चाहिँ फाइनल ड्राफ्ट नै हो कि सुझावको अथवा कस्तो?
सुझाव हामीले त बकाइदा सुझाव छाप लाएर सबै यो भनौँ न सुझाव जति पनि भयो त्यो समिति नै बनाएको थियो, त्यसले चाहिँ साइन गरेर बकाइदा बनाएको छ हामीले।
हजुर,
यो सुझाव हो, सुझाव भावनाले सबै हुबहु आउँछ है भन्ने छैन होइन। हामीले जुन उसमा वेबसाइटमा आएको उहाँहरूको ऊ के भन्छ त्यसलाई
विधेयकको ड्राफ्ट
विधेयककै ड्राफ्टको बुँदागत रूपमा हामीले सुझाव दिएको, त्यही फर्मेटभित्र
ड्राफ्ट वेबसाइटमा। हजुर,
हामीले पुनः छुट्टै लेखेर दिएको होइन, हो त्यही विधेयकमा प्रस्तुत भएको विधेयकमा हामीलाई हाम्रा सरकारका विषय यस्ता यस्ता छुट्याएका छन् है भनेर हामीले सुझाव पेस गरेका हो।
छुट्टै लेखेको होइन, त्यहीभित्रै छोटो गर्नलाई
त्यही यसो
त्यो जुन त्यो के अरे वेबसाइटमा राखेको ड्राफ्टमा चाहिँ यो भन्नाले त्यो जुन छलफलको लागि राखेको छ नि, त्यहाँ चाहिँ तपाईँ त्यो कुरा मा दुईवटा प्रवृत्ति देखिन्छ। एउटा चाहिँ होल ब्युरोक्रेसीको लगाम हुन्छ नि, कन्ट्रोल घुमाइफिराई देखिन्छ पहिलो कुरा।
आदेश भने जस्तो
उनीहरूले आफ्नो पावर चाहिँ आफूमा राख्न खोजे जस्तो, स्टेटमै राख्न खोजे जस्तो देखिन्छ घुमाउरो ढङ्गले होइन।
स्टेटमा त जसरी नै स्टेटमै बस्ने हो त्यो त।
त्यो पहिलाको ड्राफ्ट पढ्दाखेरि होइन।
हजुर,
त्योभन्दा अब तपाईँहरूले यो गर्दाखेरि थोरै अन्तर्राष्ट्रिय अहिलेको सिचुएसन, आगामी अबको 50 वर्षको अघि सरले भन्नुभयो, 56 वर्षको कुरा गर्नुभयो।
अभ्यासहरू।
छ त एआईको कुरा।
हिजो इलोन मस्कको बहुचर्चित पडकास्टमा छ नि, अबको 15-20 वर्षमा त जबै आवश्यकै पर्दैन, लगभग वर्ल्ड त्यता जान्छ भनेर कुरा आइसक्यो। हलिउड अहिले तरङ्गित भइरहेछ। अबको तपाईँको 50 वर्षको जुन सरले भन्नुभयो नि अघि, त्यो बारेमा तपाईँहरूले कसरी सोच विचार गर्नुभयो, अन्तर्राष्ट्रिय अभ्यास कसरी स्टडी गर्नुभयो होइन, यो गर्ने कुरामा या समयअनुकूल संशोधन गर्न सकिन्छ भन्ने तपाईँहरूको अभिप्राय हो?
ओ राइट, जस्तै समय अनुकूलै बनाउनुपर्छ कि, जस्तै विधेयकहरू त कुनै पनि कानुनहरू तपाईँको 5 वर्षमा रिभ्यू गर्नुपर्छ भन्ने मान्यता राख्छु म चाहिँ, किनभने हरेक 5 वर्ष 10 वर्षमा नयाँ टेक्नोलोजी आउँछ, मान्छेहरू नयाँ आउँछ, नयाँ पुस्ता आउँछ, उनीहरूको सोच अर्कै हुन्छ कि, त्यो सोचसित म्याच हुने हुनु पऱ्यो नि त।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ हामीले कतिपय कुराहरू प्रावधानहरूलाई चाहिँ यसलाई ओपन राख्नुपर्छ, भविष्यमा आउने चिजलाई पनि यसले फेरि कार्यविधि बनाएर त्यसलाई चाहिँ सम्बोधन गर्न सकोस् भन्ने हिसाबले नै हामीले समावेश गरेका छौँ।
ओके, ओटिटीको कुरा पनि सरले ल्याउनु भएको छ। सर स्वयं ओटिटी अब सँग जोडित हुनुहुन्छ छ।
ओटिटीको कुरा त यस्तो हो, म संलग्न छु छैन भन्ने कुराले सरोकार राख्दैन।
एआई
त्यो म संलग्न भएर ओटिटीको विषयमा थप गरौँ बुँदा भन्ने कुरा त्यस्तोमा म इन्भल्भ हुन्न, किनभने ओटिटी भनेको अहिले संसारभरि नै चलिराखेको एउटा माध्यम हो होइन, नयाँ माध्यम हो र त्यसलाई चाहिँ सरकारले सहजीकरण कसरी गर्नुपर्छ भनेर सरकारले कार्यविधि बनाउँछ, नियमावली बनाउँछ।
मैले यो सरलाई कहाँनिर सोध्नु खोजेँ भने अहिले सरकारले एआई ऐन छुट्टै ल्याएको छ कि, एआई ऐन छुट्टै
हजुर हजुर,
ल्याउँदैछ।
ल्याएको छ, ल्याउँदैछ र त्यसको ड्राफ्ट वेबसाइटमा आइसकेको छ।
हो आइसकेको छ, राइट।
हो, त्यो ऐनसँग अथवा लगभग बाजिने अथवा मिल्दोजुल्दो केही भयो कि भन्ने कुरा।
होइन, त्यसमा हामीले कसरी गरेको छ भने एआई सम्बन्धी प्रावधान यसले छोइदिया छ, तर एआईसँग बन्ने, एआईको विषयमा बन्ने विधेयक नयाँ छ नि जुन कानुन आउँछ हो, त्योसित लिङ्क गराइदिएपछि त्यसले गर्छ कि, त्यो विधेयकले गर्छ होइन।
ए ओके,
त्यसकारण हामीले सिनेमासित रिलेटेड विषय हो एआई होइन, त्यसकारण हामीले चाहिँ यहाँ उल्लेख चाहिँ गर्नु पर्यो, तर एआई सम्बन्धी आउने विधेयक र यो कनेक्ट गराइदिएपछि यिनीहरूले आफ्ना सरोकारका विषय आफै टुङ्ग्याउँछन्, त्यो हिसाबले हामीले गरेका छौँ।
हजुर,
हामीले डिजिटल वर्ल्ड होइन, डाटा आर्काइभ सिस्टम र एआईको विषयमा चाहिँ परिकल्पना गरेका छौँ। यसमा भोलिको दिनमा हामीले चाहिँ त्यो परिकल्पना चाहिँ यो विधेयक बनिसकेपछि त्यसको नियमावली बन्दा त्यसलाई चाहिँ इन्लार्जमेन्ट गर्न सकियोस् भनेर त्यो परिकल्पना चाहिँ यसमा यो राय सुझावमा पनि समावेश छ।
राइट।
ओके। सिपी के भन्दै थियो?
तर आज यो यत्रो इम्पोर्टेन्ट कार्यक्रम गर्नुभएको छ दाइहरूले, तर यहाँ सिनेमाकर्मी अधिकांश 9 संस्था भए पनि सबैजना देख्नु भएको छैन, नबोलाउनु भएको थियो या
ए होइन होइन, यो
होइन यस्तो होइन, हाम्रो त्यो कुरा नै भएर होइन, कुरा भएरै हो त्यो।
मात्रै दिनको लागि थियो?
के अरे हामी चाहिँ आज अघिसम्म सबैजना सँगै थियौँ मन्त्रालय जाने बेलासम्म, अनि चाहिँ त्यहाँ सबैजना जानुपर्ने, साँझ पनि भयो, त्यहाँ गएर तपाईँहरूले यसो जानकारी दिने हो, अलिकति यस्तो हुँदैछ है भन्ने पनि थाहा होस् भन्ने हिसाबले हामी सल्लाहले नै थोरै भयो।
मन्त्रालयमा सबै जान्थ्यो नि,
विधान समिति र जुन हुनुहुन्छ नि समिति, उहाँहरूले सकारात्मक प्रतिक्रिया मात्र जनाउनु भएको छ कि उहाँको थोरै केही अझ केही अलिक सफ्ट हुँदा जस्तो भूमिका हुनुहुन्छ?
त्यो त अहिले यस्तो त्यसमा त उहाँहरूले अहिले नै ओट दिन त मिल्दैन नि त। यसमा त विधेयकको प्रक्रिया त सांसदज्यूहरूले हाल्नुभएको बुँदागत त्यो संशोधनमा छलफल हुन्छ, एउटा कमा फुल स्टप सबै चिज हेरेर छलफल हुन्छ नि
हजुर।
मन्त्रीले चाहेर पनि भएन नि त्यो त।
त। मन्त्रीज्यूले पनि त्यही भन्नुभएको छ, उहाँहरू हाम्रो मागप्रति भनौँ न हाम्रो कुराहरूप्रति एकदम सकारात्मक हुनुहुन्छ। त्यसकारण हामीले नहुने कुरा त माग्ने कुरा होइन, जस्तै राज्यले दिनै नसक्ने कुरा माग्न नै मिल्दैन नि त नागरिकले, तर दिन सक्ने कुरा किन दिनुहुन्न तपाईँहरूले? हामीले त झन् तपाईँहरूले यो चिज प्रावधान राखिदिनु भयो भने हामीले त झन् यो क्षेत्रलाई अझ राम्रो बनाएर तपाईँलाई त बढी से बढी मुनाफा दिन सक्छौँ भन्ने हो नि त हाम्रो प्रस्ताव होइन। त्यसले गर्दाखेरि त्यो कुरामा पक्कै पनि सहजीकरण हुन्छ।